सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भए। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परम पुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्नुहुन्छ। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। यसरी कि जसरी सूर्य हाम्रो सामु उदय भइरहेको छ, तर हामी सूर्यको अगाडि आँखा चिम्लेर बसिरहेका छौँ। त्यसकारण आज हामीले तपाईलाई कृष्णको जीवनको अथाह ज्ञानबाट 10 महत्त्वपूर्ण ज्ञानहरू लिएर आएका छौँ। त्यो मध्ये नम्बर 1 मा छ नारीलाई सम्मान गर्नु। संसारको सृष्टिमा यदि नारी नभइदिएको भए पुरुषको अस्तित्व हुने थिएन। पुरुषलाई जन्म दिने पनि नारी, पुरुषको अस्तित्व बचाउने पनि नारी। त्यसकारण नारीलाई अपमान होइन, सम्मान गर्न सिक्नुपर्छ। यदि कोही पनि व्यक्तिले आफ्नो अस्तित्व लामो समयसम्म बचाइराख्न चाहन्छ भने उसले नारीलाई सम्मान गर्न सक्नुपर्छ। कृष्णको समयमा नरकासुर नाम गरेको क्रूर राक्षसको जन्म भएको थियो। उसले त्यहाँका सम्पूर्ण महिलाहरूलाई अपहरण गरेर आफ्नो बन्दी बनाएर राख्यो। एक समय उसले 16,100 महिलालाई अपहरण गरेर राखेको थियो। यो कुरा कृष्णले थाहा पाए। जब यो कुरा कृष्णले थाहा पाए, उनी नरकासुर राक्षस भएको ठाउँमा गएर उसलाई सम्झाइ बुझाइ गर्न थाले। तर कृष्णको सम्झाइ बुझाइले उक्त राक्षसलाई केही पनि फरक परेन। त्यसपछि कृष्णले उक्त राक्षससँग युद्ध गरे र ती महिलाहरूलाई ऊबाट स्वतन्त्र गराए। महिलाहरू स्वतन्त्र त भए, तर उनीहरू आफू स्वतन्त्र भए पनि आफ्नो परिवारले स्वीकार गर्न तयार नहुने कुरा कृष्णलाई सुनाए। कृष्णले ती महिलाहरूलाई धेरै सम्झाइ बुझाइ गरे, तर ती महिलाहरूले आफ्नो घर नजाने बरु आत्महत्या गर्ने कुरा सुनाएपछि कृष्णले उनीहरूसँग बिहे गर्ने निर्णय गरे। कृष्णले आफ्नो व्यक्तिगत स्वार्थको लागि ती महिलाहरूसँग विवाह गरेका थिएनन्। उनीहरूको स्वाभिमान बचाउन र ती महिलाहरूलाई नयाँ जीवनदान दिनको लागि उनले ती सबै महिलाहरूसँग विवाह गरेका थिए। हामीले कृष्णबाट सिक्नुपर्ने कुरा यो छ कि नारी भनेका भगवानका सुन्दर सृष्टि हुन्। उनीहरूको अस्तित्व पुरुषले पनि बचाउन सक्नुपर्छ। त्यसकारण तपाईले पनि हरेक समय नारीको सुरक्षा गर्नुहोस्, उनीहरूको इज्जत गर्नुहोस्, परेको समयमा उनीहरूको इज्जत बचाउनुहोस्। अहिलेको समयमा नरकासुर राक्षसको जन्म हुन सक्दैन, तर कतिपय यस्ता व्यक्तिको जन्म भएको छ त्यो राक्षसभन्दा कम छैनन्। त्यसकारण तपाईले प्रत्येक घर, छिमेक र समाजमा महिलाहरूप्रति हुने अभद्र व्यवहारलाई कम गराउने कोसिस गर्नुपर्छ। यसैगरी नम्बर 2 मा छ, पहिले माफ गर्नुहोस् र सजाय दिने गल्तीलाई मात्र सजाय दिनुहोस्। कृष्णको बुवाको एक छोरा थिए जसको नाम थियो शिशुपाल। शिशुपाल सम्बन्धमा कृष्णको भाइ पर्थे। कृष्णले शिशुपाललाई धेरै माया गर्थे। सानो भाइ भएकोले कृष्णले शिशुपालको ख्याल राख्थे। एक दिन दरबारमा सभा भइरहेको थियो र त्यही सभामा नै कृष्णको हातबाट शिशुपालको मृत्यु भएको थियो। शिशुपालले रुक्मिणीसँग प्रेम गर्थ्यो, तर रुक्मिणीले कृष्णलाई प्रेम गर्थिन्। यो शिशुपाललाई सह्य भएन। यही कुरा लिएर शिशुपालले कृष्णलाई गाली गर्न थाल्यो।
यो देखेर शिशुपाललाई सभाका व्यक्तिहरूले रोक्न खोजे, तर शिशुपाल झन क्रोधित बन्दै गए र कृष्णको स्वाभिमानमा आँच पुर्याउने काम गर्न थाले। केही समय त कृष्णले उसलाई माफ गरे, तर शिशुपालको क्रोध उग्र हुँदै गयो र उसले कृष्णको अलि बढी नै अपमान गर्न थाल्यो। आफ्नो धेरै अपमान भएपछि उनले आफ्नो भाइलाई पनि सजाय दिनु पर्यो, त्यो पनि मृत्यु। हामीले यो प्रसङ्गमा यसो भनिरहँदा सजाय मृत्यु नै दिनुपर्छ भन्न खोजेको होइन। हामीले भन्न खोजेको यो हो कि साना साना गल्तीहरूमा पनि सजाय दिनु ठिक हुँदैन। केही समय हामीले माफ गर्न सक्नुपर्छ, तर जब उनीहरूको क्रोधको सीमा बढ्न थाल्छ त्यति बेला मात्र सजाय दिनुपर्छ भन्न खोजिएको हो। त्यसकारण तपाईलाई कृष्णले सिकाउन खोजेको दोस्रो ज्ञान यो हो कि केही समय तपाईले दुश्मनलाई पनि माफ गर्नुहोस् र आवश्यक परे मात्रै सजाय दिनुहोस्। यसैगरी नम्बर 3 मा छ, मानिस आजमा रहनको लागि चेतन हुनुपर्छ। आजमा बाँच्ने व्यक्ति सबभन्दा शक्तिशाली व्यक्ति हो। त्यसकारण यदि तपाईँ पनि शक्तिशाली हुन चाहनुहुन्छ भने आजमा रहन सिक्नुहोस्। महाभारतमा कृष्णले अर्जुनलाई भनेका छन् कि अर्जुन, तिमी आजमा रहन सुरु गर। जे हुन्छ त्यो पछिको लागि हुन्छ र अहिले जे हुँदैछ त्यसमा रहनुपर्छ। चेतन हुनु भनेको आफ्नो दिमागलाई बलियो बनाउनु हो। जिन्दगीको भागदौडमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, सङ्कटहरू आउँछन्। ती परिस्थितिले तपाईलाई व्यक्तिगत रूपमा विभिन्न असरहरू पुर्याउँछन्, तर यदि तपाईको दिमाग बलियो छ भने यसले तपाईलाई धेरै फाइदा गर्छ। त्यसकारण तपाई आजमा रहनको लागि चेतन हुनुपर्छ। मानिसमा हर चीजको समस्या आउँछन्। जब हाम्रो मस्तिष्क शान्त हुन्छ त्यति बेला हाम्रो आत्मा पनि सबभन्दा बलियो हुन्छ। भगवद् गीतामा कृष्णले भनेका छन्, मानिसको सबभन्दा बलियो चिज आत्मा हो। यदि तपाईले भोलिको लागि केही पनि चिन्ता नगरी यसलाई बुझ्नुहुन्छ भने तपाईले आफ्नो चञ्चल मनलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसकारण बुद्धिमान मानिसहरूले भोलि के हुन्छ भनेर सोच्नुभन्दा पनि आज के भइरहेको छ भनेर जान्नु पर्दछ। कृष्णबाट सिक्नुपर्ने सबभन्दा महत्त्वपूर्ण ज्ञान हो, हामी भविष्यमा होइन आजमा बाँच्नको लागि तयार हुनुपर्छ। यसैगरी नम्बर 4 मा छ कामको महत्त्व बुझ्नु। कामको महत्त्व बुझ्नुहोस् र कुन कामले कस्तो परिणाम दिन्छ भन्ने कुरामा जानकार हुनुहोस्। जब महाभारतको युद्धमा कृष्णलाई अर्जुनले भने, म यो युद्ध गर्दिन, यो युद्ध गरेर मलाई के मिल्छ? अर्जुनको कुरा सुनेपछि कृष्णले भने, हेर अर्जुन, तिमीलाई काम गर्न मात्र अधिकार छ, तर फलको आशा राख्ने अधिकार छैन। जुन तिमीमा फल पाउने आशा छ त्यसले तिमीलाई कहिले पनि सफल बनाउँदैन र खुसी दिँदैन। त्यसकारण तिमीले यो फलको मोहलाई आफूदेखि छुटाऊ। जति तिमी फलको आशा राख्छौ नि, तिमीलाई कहिले पनि खुसी मिल्दैन। त्यसकारण तपाईले पनि कामलाई महत्त्व दिनुहोस्, फललाई होइन। फलको आशाले तपाईलाई खुसी दिन सक्दैन। तपाईले आफ्नो काममा मात्र ध्यान दिनुपर्छ। यदि तपाईले राम्रो काम गर्नुभएको छ भने तपाईलाई राम्रो फल मिल्छ, तर तपाईले गलत काम गर्नुभएको छ भने तपाईको परिणाम पनि गलत नै हुन्छ। महाभारतको युद्ध हुनुभन्दा अगाडि धनुधर अर्जुन र दुर्योधन कृष्णलाई भेट्न गएका थिए। त्यतिबेला कृष्ण आरामको समयमा थिए। दुर्योधन कृष्णको शिरमा गएर बसे र अर्जुन कृष्णको पाउमा। जब कृष्ण निन्द्राबाट बिउजिएर अर्जुनलाई सोधे, तिमीलाई के चाहियो? कृष्णको कुरा सुनेर दुर्योधन क्रोधले भरिए र भने, यो भन्दा पहिले म यहाँ आएको छु, तपाईले मलाई पहिले सोध्नुहोस्। दुर्योधनको कुरा सुनेर कृष्णले भने, तिमी भन, तिमीलाई के चाहियो? जसको जस्तो काम छ र जस्तो बुद्धि छ त्यतिसम्म मात्र बुद्धि लगाउन सक्छ। त्यसैले उसले भन्यो, मलाई युद्धको लागि सेना चाहियो। त्यसपछि उनले अर्जुनलाई भने, ल भन, तिमीलाई के चाहियो? अर्जुन बुद्धिमान थिए, उनको कर्म पनि राम्रो थियो र उनले भने, तपाई मेरो सारथी बनिदिनु पर्यो, मलाई हजुरको साथ चाहियो। कृष्ण अर्जुनको सारथी बन्नको लागि तयार भए र अर्जुनलाई राम्रो सल्लाहसँगै गीताको ज्ञान पनि दिए अनि जित पनि हासिल गराए। त्यसकारण यो घटनाबाट पनि थाहा हुन्छ कि मानिसले कामलाई सबभन्दा बढी महत्त्व दिनुपर्छ, फलको आशा राख्नु हुँदैन। यदि मानिसको काम राम्रो छ भने उसले फल पनि राम्रै पाउँछ। यसैगरी नम्बर 5 मा छ रिसलाई नियन्त्रण गर्नु। जब मानिसमा क्रोध पैदा हुन्छ तब मानिसमा भ्रम पैदा हुन्छ र उसको सम्पूर्ण बुद्धि नष्ट हुन्छ। जब बुद्धिको नष्ट हुन्छ मानिसको विनाश हुन लाग्छ। त्यसकारण तपाईले क्रोधलाई पालेर नराख्नुहोस्। क्रोधले कसैलाई पनि राम्रो गर्दैन। मानिसमा जति पनि समस्याहरू आइपर्छन् त्यो सबै उसको क्रोधको कारणले उत्पन्न हुन्छ। क्रोधको कारणले महाभारतको युद्धको सुरुवात भएको थियो। जब पाण्डवले राज्य पाए दुर्योधनलाई सह्य भएन र उसले क्रोधको कारणले विभिन्न जालझेल गरी पाण्डवहरूलाई जुवामा हराए। उसले सभामा द्रौपदीलाई बोलाएर दुर्योधनको भाइ दुशासनले द्रौपदीको चीरहरण गर्ने कोसिस गरे, जसको कारणले गर्दा महाभारतको युद्धको सुरुवात हुन थाल्यो र रिसकै कारणले दुर्योधन र उसका भाइहरूको विनाश भयो। महाभारतमा यस्ता धेरै कथाहरू छन् जुन कथाहरूले हामीलाई सिकाउँछ कि रिसलाई नियन्त्रण गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईले पनि क्रोधलाई आफूदेखि हटाउनुहोस्। यसैगरी नम्बर 6 मा छ, जसले गुमाउन चाहँदैन उसले सार्थक चिजहरू पाउन सक्दैन। जो व्यक्तिले गुमाउन चाहँदैन उसले केही पनि पाउन सक्दैन। जीवन त्यो बैंक हो जसले धितो बिना ऋण पाउन सक्दैन। जीवन पनि त्यस्तै हो। जो व्यक्तिले कुनै पनि चिज गुमाउनको लागि तयार हुन सक्दैन त्यो व्यक्तिले कहिले पनि सार्थक चिजहरू पाउन सक्दैन। जो व्यक्तिले रातिको निन्द्रालाई गुमाउनको लागि तयार हुन्छ त्यो व्यक्तिले मात्र सफलताको चमकले भरिएको सूर्यलाई देख्न पाउँछ। जसले दिनको आरामलाई गुमाउन तयार हुन्छ त्यो व्यक्तिले मात्र रातमा आरामको निन्द्रा पाउँछ। त्यसकारण कृष्णले हामीलाई भन्नुहुन्छ कि जसले गुमाउन चाहँदैन त्यो व्यक्तिले सार्थक चिजहरू पनि पाउन सक्दैन। कृष्णले पनि आफ्नो जीवनमा धेरै चिजहरू गुमाउनु परेको थियो। कृष्णले पनि यस्ता धेरै चिजहरू गुमाए जुन चिजहरू आफूलाई छोड्न मन नभए पनि छोड्नु परेको थियो। जस्तै कि उनले आफ्नो राधालाई पनि छोड्नु परेको थियो। राधालाई छोड्न उनलाई सजिलो थिएन, तर पनि उनले केही पाउनको लागि राधालाई छोड्नै पर्थ्यो। त्यसकारण तपाईले बुझ्नुहोस् कि मान्छेले केही पाउनको लागि केही गुमाउनै पर्छ। बिना मेहनत र बिना सङ्घर्षको फल कहिले पनि मिठो हुँदैन। त्यसकारण तपाई पनि केही पाउन चाहनुहुन्छ भने तपाई गुमाउनको लागि पनि तयार रहनुपर्छ। यदि तपाईले पछिको लागि सुख पाउन चाहनुहुन्छ भने अहिलेको सुखलाई त्याग्नुपर्छ। यसैगरी नम्बर 7 मा छ, आमाको बराबर कोही पनि हुन सक्दैन। आमा न थाक्छिन् न हार्दछिन्। सन्तानको लागि जस्तो सुकै परिस्थितिलाई पनि पार गर्न सक्छिन्। यो संसारमा आमाभन्दा ठुलो कोही पनि हुन सक्दैन। मनको कोमल तर परिस्थितिको सामना गर्न एक्लै पनि तयार हुने कठोर चट्टान जस्तो बलियो मुटु भएकी जहाँ जति बेला जस्तो परिस्थिति आउँछ त्यसलाई सामना गर्नको लागि जुनसुकै तरिकाबाट पनि तयार हुन सक्ने आमाभन्दा ठुलो संसारमा कोही पनि हुन सक्दैन। हामीलाई कृष्णले पनि यही सिकाएका छन् कि आमा नै हाम्रो लागि सबथोक हुन्, उनीभन्दा ठुलो यहाँ कोही पनि हुन सक्दैन। कृष्ण एक यस्ता व्यक्ति हुन् जुन पूर्ण परमात्मा परम ज्ञानी हुन्, जसले सम्पूर्ण गीताको ज्ञान संसारलाई दिए। उनी यस्ता सदाचारी हुन् जसले द्रौपदीको लाज बचाए र उनी यस्ता तेजस्वी हुन् जसले हस्तिनापुरको सभामा दुर्योधन उनलाई बाँध्नको लागि आए र उनले आफ्नो विशाल शरीर देखाएर पुरा ब्रह्माण्डलाई नै चकित पारिदिए। कृष्ण त्यही सर्वशक्तिमान हुन् जसलाई दुर्योधनको जन्जिरले बाँध्न सकेन। उनलाई आमा यशोदाले कोखमा बाँधेर राख्थिन् र उनी चुपचाप आमाको डोरीमा बाँधिन्थे। कृष्ण जस्तो व्यक्ति अहिले संसारमा कहाँ मिल्न सक्छ? जसले दही चोरेर खान्थे र आमालाई लुकाउनको लागि अनेकौं झुट बोल्थे, तर जब उनको झुट व्यर्थ हुन्थ्यो त्यति बेला उनी आमाको हातबाट चुपचाप कुटाइ खान्थे। संसारमा सन्तान जति नै ठुलो किन नहोस् तर पनि सन्तान आमाको लागि सधैँ बच्चा हुन्छ र यो संसारमा आमाभन्दा ठुलो कोही पनि हुँदैन। तपाई जीवनमा जति नै ठुलो बन्नुहोस्, जति नै प्रगति गर्नुहोस्, राम्रो कुरा हो, तर तपाई आफ्नो आमाबाट ठुलो बन्न खोज्नुभयो भने तपाई त्यति बेला सबभन्दा सानो व्यक्ति हुनुहुनेछ। जो व्यक्तिले आमाको माया र आमाको हेरचाहलाई समयमा नै चिन्न सक्दैन त्यो व्यक्तिले जीवनमा धेरैभन्दा धेरै दुःख पाउँछ। यसैगरी नम्बर 8 मा छ, मिलन साँचो प्रेमको अर्थ होइन। राधा र कृष्णको प्रेम सबभन्दा उच्च शिखर हो। हामी अहिले पनि सुनिरहेका हुन्छौँ, कसैको जोडी देखेपछि भन्छौँ आहा कस्तो राम्रो जोडी, राधा र कृष्णको जस्तो। संसारमा मिलन हरेक व्यक्तिसँग हुन्छ, तर सबै व्यक्तिसँग प्रेम हुँदैन र प्रेम त्यो हो जुन मिलन बिना पनि खुसी हुन सिक्नुपर्छ। प्रेम गर्ने व्यक्तिले यदि मिलन भएन भने त्यसमा गुनासो गर्न मिल्दैन, किनभने प्रेम भनेको दुई व्यक्तिको एउटै आत्मा हो र विवाह मिलन भनेको दुई व्यक्तिको आत्मा जोड्ने हो। त्यसकारण तपाईले मिलन साँचो प्रेमको अर्थ होइन भनेर जान्नुपर्छ। कुरा त्यो समयको हो जब कृष्ण र राधा वृन्दावनलाई छोडेर सधैँको लागि कर्णसँग युद्ध गर्न जाँदै थिए, त्यति बेला राधा कृष्णलाई भेट्न र उनलाई अन्तिम विदाई गर्न आइन्। कृष्णलाई भेटेर उनले भन्न थालिन्, कृष्ण बिना राधा कहाँ जिउँदो रहन सक्ला र? तिमी मसँग विवाह गर, मलाई पनि सँगै लिएर जाऊ। कृष्णले राधाको कुरा सुनेर टाउको पछाडि फर्काए। यो देखेर राधाको दिल टुट्यो। उनी रुन थालिन् र उनले भनिन्, मैले तिमीसँग हाम्रो प्रेमलाई विवाहको रूपमा बदल्न भने के मैले अपराध गरेँ? तिमीले त मबाट नजर नै हटायौ, धेरै ठुलो अपराध गरेको जस्तो गर्यौ। त्यसपछि कृष्णले भने, मलाई हेर त। त्यति बेला उनी कृष्ण थिएनन्, राधा भइसकेका थिए र उनले राधालाई भने, राधा, विवाह भनेको दुई आत्माको मिलन हो। विवाह गर्नको लागि दुई व्यक्तिको आवश्यकता पर्छ, तर तिमी र म एक भइसक्यौँ र हाम्रो आत्मा पनि एक नै भयो। अब भन, म कोसँग विवाह गरौँ? के मैले आफैसँग विवाह गरौँ? राधाले आफ्नो प्रश्नको उत्तर पाइसकेकी थिइन्। त्यसकारण तपाईले प्रेम र विवाहको परिभाषा बुझ्नुपर्छ। मिलन हुन मात्र प्रेमको अर्थ होइन। अहिलेको समयमा कृष्णले सिकाएको यो ज्ञान अति नै उपयोगी छ, किनकि प्रेम र मिलनको भिन्नता छुट्याउन नसक्दा कैयौं व्यक्तिहरू प्रेमको वियोगमा रहिरहन्छन्। यसैगरी नम्बर 9 मा छ, आफ्नो नियतिलाई हाँसेर स्वीकार्नुहोस्। हामीलाई समयले परिस्थिति अनुसार विभिन्न खेलहरू खेलाउँछ। त्यति बेला हामी हार्न पनि सक्छौँ र जित्न पनि सक्छौँ, किनकि खेलको नतिजा हाम्रो हातमा हुँदैन। नतिजा पनि समयले नै देखाउँछ, तर त्यति बेला गलत नतिजा आयो भने तपाई त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ भन्ने कुराले तपाईको जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई बुझ्नको लागि तपाईलाई हामी कर्ण र कृष्णको जीवन कथा सुनाउँछौँ। कर्ण र कृष्ण यी दुवै व्यक्तिको जीवनमा धेरै समानताहरू छन्, तर समानता हुँदाहुँदै पनि यी व्यक्तिहरूको आदर्श फरक फरक भएकोले अन्त्यमा नतिजा पनि फरक फरक नै आएको थियो। कृष्ण र कर्ण दुवैजना जन्मिँदादेखि नै आमा बुबाबाट एक्लिनु पर्यो। यिनीहरू राजकुलमा जन्मिएका थिए, तर यिनीहरूले सामान्य मानिसले जसरी जीवन जिउन बाध्य भए। यिनीहरूको जीवन अभावमा बित्यो। यी दुवै व्यक्तिको जन्म एकै परिस्थितिमा भयो, तर यिनीहरूको कामको नतिजा भने बिल्कुल फरक निस्कियो। कर्ण आफ्नो अतीतको कुरालाई लिएर बाँचिरहे, तर कृष्ण कहिले पनि आफ्नो अतीतलाई आरोप लगाएर बसेनन्। जन्मेदेखि नै दुवै व्यक्तिलाई समयले अन्याय गरेको थियो। कर्णले यो अन्यायलाई कहिले पनि भुल्न सकेनन्, तर कृष्णले कहिले पनि यो अन्यायलाई याद नै राखेनन्, जसको कारण कर्णको जीवन विषले भरियो, कृष्णको जीवन अमृतले। कृष्ण र कर्णमा आफ्नो नियतिलाई स्वीकार गर्ने क्षमता फरक थियो। कर्णले आफ्नो नियतिलाई स्वीकार गर्न सकेनन्। उनले अधर्मको बाटो अपनाए, जसको कारणले गर्दा महाभारत युद्धको 17औं दिनमा कर्णको मृत्यु भयो। तर कृष्णले आफ्नो नियतिलाई हाँसी हाँसी स्वीकार गरे र सत्यको बाटो बनाई अर्जुनको सारथी बने र उनले जित पनि हासिल गरे। त्यसकारण तपाईले आफ्नो नियतिलाई हाँसी हाँसी स्वीकार गर्नुहोस्। आफ्नो भाग्यलाई आरोप लगाएर गलत काम नगर्नुहोस्। धैर्य गर्न सिक्नुहोस्। परिस्थितिको चक्र चलिरहन्छ। सबै हाम्रो मनले सोचेको जस्तै हुँदैन। त्यसकारण आफ्नो नियतिलाई स्वीकार्नुहोस्, जीवनको उत्सव मनाउनुहोस्। र यसैगरी नम्बर 10 मा छ, लोभलाई आफ्नो जीवनबाट हटाउनुहोस्। भनिन्छ लोभले मानिसलाई लाभ गराउँछ र लाभले विलाप। त्यसकारण तपाईसँग जति छ त्यसैमा नै खुसी हुन सिक्नुहोस्। कहिले पनि अरूको देखेर मैले ती चिजहरू आफ्नो बनाउन सकिन भन्ने पिर नगर्नुहोस्। कहिले पनि यसरी नसोच्नुहोस्। आफूसँग भएको चिजमा खुसी हुन सुरु गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाई जीवनमा कहिले पनि दुखी बन्नुहुन्न र तपाईको जीवनमा कुनै पनि समस्या आउँदैन। त्यसैले तपाईले लोभलाई आजैदेखि हटाउनुपर्छ। कृष्णले हामीलाई सिकाउनुहुन्छ कि आफूले जति पाउनु भएको छ त्यतिमा नै सन्तुष्ट हुन सिक्नुहोस्। यदि तपाईले आफ्नो आवश्यकता भन्दा बढी र कुनै पनि चिजको लागि भोको हुनुभयो भने त्यसले तपाईलाई नोक्सान पुर्याउँछ। कृष्णको जीवनबाट सिक्नुपर्ने धेरै ज्ञानहरूमध्ये यो महत्त्वपूर्ण ज्ञान हो। त्यसैले तपाईले आजैदेखि आफ्नो बानीमा परिवर्तन गर्नुहोस् र आनन्दको जीवन जिउन सुरु गर्नुहोस्। जहिले पनि तपाई भागदौड गरिरहनु भयो भने तपाईले जीवनको अर्थ पनि बुझ्न सक्नुहुन्न। यी थिए कृष्णबाट सिक्नै पर्ने महत्त्वपूर्ण 10 ज्ञानहरू, जुन ज्ञानले तपाईलाई समस्याबाट टाढा राखी जीवन जिउन मद्दत गर्नेछन्। काम गरिरहँदा हाम्रो जीवनमा समस्याहरू आउँछन्, हामी विभिन्न चुनौतीसँग जुझ्नुपर्ने हुन्छ, कतिपय मानिसहरू यी समस्यालाई पार गरी गन्तव्यमा पुग्छन्, कतिपय मानिसहरू यिनै चुनौतीभित्र रुमलिन पुग्छन्। त्यसकारण तपाई पनि यी चुनौतीहरूलाई सामना गर्नको लागि हामीले दिएका यी कृष्णका ज्ञानलाई अवश्य पनि बुझ्नुहोस्। यदि तपाईले यी ज्ञानलाई व्यवस्था गर्नुभयो भने तपाईले सफल हुने आशा त्यहीँ रोक्नुहोस् जहाँबाट तपाईले सुरु गर्दै हुनुहुन्छ, किनकि ज्ञान बिना कुनै पनि व्यक्ति सफलताको उचाइमा पुग्न सक्दैन। कृष्ण मात्रै एक यस्ता व्यक्ति हुन् जसले तपाईको सम्पूर्ण समस्याको समाधान दिन सक्छन्। हुन्छ त, तपाईलाई सफलताको बाटोमा धेरै शुभकामना सहित बिदा हुन्छु। नमस्ते।